नेपाल जस्तो देशमा जहाँ एक टुक्रा जग्गा जोड्नलाई मान्छेले आफ्नो पुरै जिन्दगीको कमाई लगाउँछ, त्यहाँ कानुन सबैका लागि साँच्चै बराबर छ त? यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो।
सोच्नुहोस् त, एकातिर एक सामान्य मानिस छ जसले घर बनाउन लिएको ऋण तिर्न आफ्नो जीवनको 30-40 वर्ष खर्चिन्छ, अनि अर्कोतिर केही यस्ता शक्तिशाली व्यक्तिहरू देखिन्छन् जसका लागि नियम र कानुनहरू अर्कै तरिकाले चल्छन् कि जस्तो लाग्छ।
आज हामी यो पुरै विषयलाई चारवटा फरक कोणबाट केलाएर हेर्नेछौँ। पहिलो, कानुनमा रहेको त्यो सानो छिद्र। दोस्रो, गिरिबन्धुको त्यो ऐतिहासिक मुद्दा। तेस्रो, मन्त्रीको सम्पत्तिसँग जोडिएका तथ्यहरू। र अन्त्यमा कानुन र नैतिकता बीचको लडाईँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। हामी एउटा यस्तो कानुनको कुरा गर्दैछौँ जुन समानता ल्याउन भनेर बनाइएको थियो, तर त्यसमै एउटा यस्तो कमजोरी थियो जसको पछि गएर ठूलो दुरुपयोग भयो।